अनि के भन्छ यसलाई? म्याक्रोनी होइन?
नखत्यो काप भाग छेक्लो दै ngose तातो यो वारङ।
आई।
के भन्नुभएको?
तेरो भाग पुलुङमा छ फालास पछि भनेको नि।
केमा छ?
छेक्लोडा।
छेक्लोडा भनेको?
पुर्लुङमा हौ।
कान्छीलाई भनेको?
त्यसो भन्थ्यो क्या।
टिका लगाइदिनेलाई मैले कति पुरेँ तर सकिनँ।
एकछिन।
शिव भाइको भाइ पार्वती छेताको छेताइ।
कसले?
शिवजी भाइको भाइ।
मेरो साथीले पनि यसरी नै टिका रातो सुरुमा अनि पहेँलो सेकेन्डमा।
नखती भन्ने चाहिँ नखती भन्ने चाहिँ लाखुको भान्जी। उसको आमाले चाहिँ क्या त्यस्तै सुती बस्ने गरे।
यो फुल जस्तो सधैँ फुलिरहनु।
यस्तै
गाउँ गाउँ डुलिकन राख्नु।
काम पर्दा त कुनै पराउनु त।
खोज्नुपर्छ नि।
म त देवी माम नखा ए ऊ जान्छु अब। पाकिसक्यो र?
पछि अनि उसको छोरी चाहिँ नखतीले चाहिँ
हुँदैन। आमाले यति पनि खानुभएको?
म खाइनँ।
किन?
मलाई मन पर्दैन त। नखती।
यहाँ जा।
आमाले यसो भन्नुभयो, आमाले एउटा टेस्ट गर्नुभयो होइन, अनि होइन यस्तो यस्तो गरेको।
नखत्यो का भाग छेक्लो दै नसे वारङ तातो दिसे भनेको रे। आमाले भनेको रे। जुरुक्कै उठेर त कुन इङे आमा आङा भाग छेक्लो दा खोको छेक्लो दा इङे भन्दै गरेको क्या। त्यो जस्तो सबै नानीहरूको भाग चाहिँ फुर्लुङमा छ। त्यो फुर्लुङबाट झऱ्यो भने त खानु पाउला, झरेन भने खानु पाउँदैन। गर्नु चाहिँ पर्छ है नानी काम चाहिँ। मैले तँलाई के अनिवार्य भनेको छु, आँगन घर बढार्नुसी, जुठो भाँडा गर्नुसी, एउटा सिप चलान बेगर जोइको घरमा गएस् भने त यो त सानो अभ्यास त हुँदैन।
म त बिहे नै गर्दिनँ।
गर्दैनस् कि आफै जान्छ।
अरुण दादाको बुढी आइहाल्छ।
तपाईँ आपासँग बस्ने नि।
तेरो माउलीमै जान्छस् मिठो मिठो खानु, दिँदैन यताउति भन्नु जान्छस् होला तेरो।
बस्न अरू बेला भ्याउँछ, जाँदैन होला नि त।
बाबु आएपछि फेरि पकाइदिन्छु मिठो बाबुले भात।
मामा त सिक्ने जानु।
यो के हो रातो रातो छोरी?
अस्ति किनेको टमाटर सस।
आमालाई यो लगाइदिस् त अघि?
होइन, लगाइदिनु।
आमा, यो के अरे? यसलाई के भन्छ अरे?
के आमा, कफी?
ल, खाने।
हाँसको टुरी।
साली निकालेको नबोल। यता पक्री। अनि त्यो पर साली याक चिया ल्याइदिन्छ।
ए?
बिहान बिहान हुँदाखेरि त।
खानुभयो कि?
अँ, अघि खाएको त।
त्यहाँ नाप्नु पर?
अँ, पर। देवेशको आमाले। त्यो हुँदा जहिले ल्याइदिन्छ, अस्तिदेखि नै ल्याइदिन्छ। नल्याउ न हौ, तिमीहरू यसरी नल्याउ न, चिया नल्याइजाऊ। दुःख पो हुन्छ त, गाई दुहुनु मात्रै, ए गाईको दुध भन्नु मात्रै, नसियारी आउँदैन दुध, मही, दही, घिउ, कति दुःख छ भन्ने। अब
कति दुध दिँदैछ?
बेलुका बिहानको त पुऱ्याउँछ नि त।
ए?
असारमा होला भ्याउने गरी।
फेरि?
बेलुकाको चाहिँ चिया।
आमाको मैले त्यो जङ्गा भेना भने आयो कि?
साँच्ची सोध्नु पऱ्यो भन्दै थियो त त्यसो।
जङ्गा भेना भने मैले त्यो के पऱ्यो माथिबाट लिएर, प्रायः लिएर भेना अब चैतदेखि बनाउँदा हुन्छ होला, वैशाख साउन कति हप्ता?
कसलाई चाहिँ पुऱ्याइदिनु पर्ने?
होइन, यहीँ ल्याउनु आउनु बनाउनु। अथवा उतै हुन्छ कि बा?
यता त्यति आउनु मान्दैन।
होइन भेना सोल्टीहरू छ नि त।
कसो चन्द्रे?
होइन त्यो सोल्टी काम गर्छ नि त। धिमाल हौ, चन्द्र धिमाल।
अन्त त चन्द्रे भन्दा त होइन भन्छ।
मैले भने जस्तो गएर भने नि त्यो भने त्यहाँ त नकुल दाजुहरूको घर हेरेर आयो। मैले बनाउनु खोजेको इँटाको रहेछ क्या, इन्टरलक इँटा राम्रो पो त होइन।
के गर्छ यसले?
त्यो आमा देमा त साह्रै बिरामी, अब त देमा त यो साल थाम्दैन होला। नकुल दाइको आमा
कति पुग्यो त हौ।
माथि देवा भन्दा नि जेठो हो।
अनि मन्द्र चेपाको त नाना बुची लुचिपा लुचीमा भन्छु नि उसको आमा बाबालाई।
ए देमा त सुतेको सुतेको बिचरा, आँखा पनि देख्दैन अरे
कान पनि सुन्दैन अरे, भात दिएर यसो हातमा पुऱ्याइदिएपछि
बिचरा।
अस्ति आएको थियो त यहाँ त्यो डमरेको बुढी।
राम्रो राम्रो घर बनाएको छ दाजु भाउजूले।
के गर्नु आउँदा पो यहाँ धेरै बात मार्यौँ हौ
अस्ति उमा छ नि गुन्ने चोलीमा, गुन्ने चोलीमा त निम्तान रहेछ नि हौ।
चोलीमा होइन।
त्यो त छुट्टा छ नि त्यो देमाको त। त्यतिखेर अस्ति त्यो माथि वंशको पिकनिकमा छुट्टा जस्तो लाग्यो
उमा त त्यो मैलोपाको बुहारीलाई त छुटेको गरे।
गुन्ने चोलीमा।
अँ पाखिङकोमा पो गएर त कुरा गरेछ गरे त काइलीले, दाजु मेरो भाइ दाजु हात सबैलाई बोलाएछ, मेरो माइतीखाललाई, मलाई चाहिँ बोलाएन, त्यही बिर्सेछ कि के हो भनेर भनेछ। अनि ठ्याक्कै हाम्रो माइला पुगेछ परदेश। पुग्दाखेरि साह्रै त चाहेको मान्छे त आइपुग्नु भयो भाइ भनेर गरेर त सुरुक्कै भन्यो अरे। यस्तो यस्तो भन्दै थियो त्यो मैनोपाको बुहारी त तपाईँहरूको त आत्मा त पर्छ अरे नि, यसो यसो भन्दै थियो भनेछ र सन्तोषलाई भनेर छोरी बिर्सेछौँ यहाँ त भुलाएछ भनेर सन्तोष गएर भन्यो गरे।
होइन के त
त्यस्तो त हुन्छ त हौ।
अब कार्यले गर्दा चाहिँ अबको पछि सरुङको बिहे भयो भने म आफै जानु पर्यो हौ, सबै ठाउँ जानु।
आमा पछि।
त्यसै गर्नु होइन, यत्रो यत्रो मात्रै आलु फलेको छ,
अनि के आमा? होइन यो हिजोको छान्नु आमा, ठुल्ठुलो हिजो पकाएको पनि ढिलो हुन्छ नि।
बरु एक महिना अगाडि जाने कि आमा? एक महिना अगाडि जाने?
आलु फल्नु न त हाम्रो पछिल्लो बोटमरीको त्यो लास्टको 2 दिनको हुस्सुले, तर पनि यता यता त फलेछ आमा यता चाहिँ।
पल्लो छेउतिर त फल्नु पर्ने त, हरियो पहेँलो मरेको त
अनि के आमा फिल्म हेर्नु मन लागेको छ नि?
एकदमै किन लाग्छ मलाई।
अब अर्को महिना सासु बुहारी जानु।
त्यही फिल्म त म त हेर्दिनँ है।
आमा नहेर्नु नि त,
होइन त्यो फिल्म त कहाँ हेर्ने, अर्को आउँछ नि। त्यही फिल्म त के दोहोऱ्याउँदै हेर्नु। अब महिनै पछि एउटा एउटा फिल्म हेर्नु जानु।
आबाट आमा
माथिको आमा र यहाँको आमालाई लग्दै जानु।
पापा
मनोरञ्जन।
समृद्धिहरू त जाँदैन नि फेरि। समृद्धिहरू
खाजा के ल्याइदियो नापालाई त्यही दिन नानीहरूले?
त्यो दिन चाउमिन होइन, चाउमिन होइन, त्यही थुक्पा किनेर लिएर पकाएर खुवायो तामाङकोमा।
बबिता आमालाई
थुक्पा होइन,
आमालाई भनिदिनु भन्दै थियो।
पैसा मागेर खाजा ल्याइदियो भने म त मरे भोगेँ।
मोमो ल्याइदिनु भन्नु,
बिचराहरू बिचरा हुनु पनि हो नि।
मोमो ल्याइदिनु भन्नु नि मम्मी।
हिजो नि यति हात काटी पठाएछ, टाँचा मार्नु मानेन अरे जस्तो।
मोमो भनेर अँ हौ
त्यतै भालु बुबुहरूको बाँस काट्दा नगर्नु न भनेर चित्तै बुझाउँदैन।
छोरी त्यो मुढा लिएर आयो त परबाट, त्यो ठुलो ठुलो मुढा लिएर आइज न।
आपाले मन दुखाउँदै भालुले बा यहाँ चाहिँ चोन्ठे बन्छ भन्नु अरे,
मुढा हौ।
के भन्नु,
खै के कुरामा चोन्ठे बन्छ भन्नु अरे कि। आपा चित्त दुखाउँदै थियो कि चोन्ठे भन्नु छैन तैँले, मैले नगरी हुँदैन यहाँ, तिमीहरू कसैलाई भन्दैनौ त भन्दै थियो अरे क्या, भन्दै थियो क्या आपाले। दाजुभाइलाई न भन्छौ न अरूलाई भन्छौ, आफै हामी आउँदै यहाँ सघाइरहेको छौँ, तैँले मलाई चोन्ठे भन्नु छैन भन्दै रिसाए भन्दै थियो आफू।
त्यो नभन्नुपर्ने हो नि त। चोन्ठीले काम पनि बिगार्छ सघाउँछ नि।
होइन नि, खै के काममा आपाले सोधेको थियो नि त।
नभन्नु नि त
त्यसो भन्नु मलाई भन्दै थियो, मैले त भनेको।
यहाँ राख छोरी, त्यहाँ उ यहाँ माथि।
बा।
हौ।
ऊ यहाँ सिबी फलेको छ हौ, टिपेर ल्याउनु न, 2, 4, 5, 6।
कहाँ? अब यो त्यहाँ मैले जुरेलीले सबै खाँदो रहेछ र ऊ
ल्याउनु त बाबा टिपेर।
एकदम झुन्डाइदिएको।
उहीँबाट आएको, रत्नकोबाट ल्याएको थिएँ, त्यो खालको पलाएको त बोट राम्रो आएछ, तर खै त्यहाँ पनि उयो जुरेलीले त्यो बोट पो मर्दो रहेछ त्यहाँ त, के भयो पानीको ठाउँ छ। हे मेरी छोरी खाजा खाइसके।
कहाँ छ रे देवी?
उति हेर्नु बाबा, टमाटरको बोटमा दुई बोट छ नि यता।
अलिक तल।
बहिनी, म छोरी अनि त्यो कपडाहरू छ नि, तिम्रो स्कुलको कपडाहरू, मोजा सबै दिने, जुत्ताहरू, बुझ्यो नि? त्यो सफारभन्दा कालो तिमीहरूलाई पो केही हुँदैन त, हामीलाई त बेइज्जत लाग्छ नि, फल्नाको छोरी फल्नाको छोरा त कस्तो घिनलाग्दो लाएर आयो। तिमीहरूको लाजपट्याहरू लाजपट्याहरू।
यतिकोमा त आफै लुगाहरू धुनु सक्नुपर्ने।
यो धेरै दिनमा पकाएर होला क्या आमा, दाना दिए जस्तो भएको छ। होइन, किराभन्दा पनि यस्तो क्या दाना जस्तो भएको।
पनि
देवी, यो त बिउ थुपार्नु होला हौ।
हजुर।
यो त बिउ थुपार्नु होला हौ।
ए, त्यस्तो हाँडे बिउ नसिकाउनु, यो हाँडे खालको ल्याउनु न।
अझै सबै?
अँ।
पल्लो पनि?
हँ?
पल्लो पनि ल्याउनु?
होइन, यति यतिको छैन।
कतिको?
यतिको छैन।
होइन हौ, त्यति होइन, म त जान्छु हौ देवी।
चराले त म
खाना खाएर जानु नि बा, भरे कसले दिन्छ त्यहाँ?
मोटरसाइकल बनाउनु पर्ने छ हौ।
खाएर जाऊ है मामा, अब खाना पाकिहाल्यो।
मोटरसाइकल बनाउँदै जान्छु क्या।
हजुर हजुर, चाहिन्छ त हौ।
मोटर होइन होइन, दमक के अरे तारेको मोटरसाइकल।
आउँदा के गर्नुपर्छ?
मोटरसाइकल बनाउँदै जान्छु हौ बुढी।
मम्मी, कसरी आउँछ?
म उतै।
ल ल ल, खाँदैनौ भने
होइन, उतै उतै खान्छु क्या म खाजा। कफी खाएको, पास्ता खाएको, म भरे फेरि थुक्पा खान्छु क्यान्टिनमा।
अनि यो ज्यानामा 15 केजी घट्छु भन्छ हौ लाजु म चाहिँ। 15 केजी घट्यो भने त उहाँको उ जस्तो हुन्छ, थापा कान्छा।
के जस्तो चिरेको त।
अँ, मोटो मान्छे घट्यो भने त कस्तो नराम्रो पो देखिन्छ।
हाम्रो माइलीले केस काटिदिएको गरे माइलाको।
हाम्रो पर्ने साथीको तिमीले
सिन्धुले त काटिदिएको त।
ए।
परवेश दाजुको केस चाहिँ भाउजूलाई काट्नु लाग्यो गरे।
हुन्छ त नि काट्दा।
मकै बारमा गरे थुप्रै थुप्रै मान्छे माइली त मिसिन बोकेर झुसिरहेको गरे गाडी मकै बारमा। होइन, यो मेरो माइला छोरा के चाहिँ गर्छ, मकै पनि ठुलो ठुलो पारेर धान पनि गरिसक्छ, काँक्राहरू पनि भन्दै गयो गरे भोट माग्नु क्या। असारी कार्तिकमा कालिकाको छोरा को को गयो गरे देखा त गऱ्यो होला नि।
एमालेको भोट माग्नु।
अँ, होइन, भोट माग्नुको आउँदैछु भन्दै अनि त्यो मिसिनले काट्नु लगाएको गरे कि मान्दैन गरे।
कल क्या, कल पेल्नु है।
अनि हकारो गरे हाम्रो आमाले चौधार्नीको त आँखै नदेखे पनि चिल्ले चिल्ले नुडिदिएको छ, हामीको सानोमा सबै आमाले नै काटिदिन्थ्यो भन्दै के भन्दै भन्दै हरेकै गर्छ नि हाम्रो माइला।
ओ आमा, तपाईँले काटिदिनु भएको चौधरी बोकेको?
उसले काटिदिन्छ त, यस्तो बाबु होस् न आमा होस् न माइली।
यत्रो बुढो मान्छेको कसरी आमा?
तेरो पनि काटिमाग्न म सिन्धुको दाजु।
काट्दिनँ।
तँलाई जान्दैनस् भने नकाट्नु। के झाप्टुङ्गो झाप्टु यो मोबाइलमा त कति राम्रो केस बनाइदिन्छ कम्प्युटरले।
मकै काट्ने मेसिनले
पानी एक हेरेर आउनु।
तेरो आप्पाले चिया खाएन कि कहिले खाने? कहिले खाइ? भेकुरा भेकुरा हो कि जुरेली हौ? हिजै देखेको मैले त्यहाँ। हिजो मैले टिपेर लैगएर कुच्चाएर खाइदिएँ।
गोलभेडा भन्नु हो।
टमाटर।
ए, हिजो मैले कुच्चाएर खाइदिएँ।
कुच्चाएर।
मुला खालको चाहिँ मसिनो भएपछि ठुलो ठुलो खालको छ क्या।
गोलभेडा।
पाकिरहेको कोट मेरो पनि थियो।
रातो रातो छ। घर बढार्नु सिक्नु, सोहोरसार गर्नु सिक्नु, कुछ न कुछ एउटा एउटा काम त राम्रो सिकेर जानु हौ, पढेर मात्रै हुँदैन।
ए त धन्दा गर्छ नि, धन्दा गर कान्छी त आज फेरि। अब त सिक्नुपर्छ, भात पनि पकाउनु सिक्नुपर्छ।
मान्छेले
हामीले 8 वर्षको उमेरदेखि भात मजाले पकाएको।
आमाले त 2 वर्षदेखि।
तँ जत्रो नभई नै मैले मुद्दा गरेको 2007 सालमा हाम्रो आपालाई मुद्दा लाएर दबाई पानी भन्नु न राति भात पुऱ्याउनु जान्थ्यो।
मम्मी, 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 म 2000 कतिको हो?
गरम कोटोरेर रातितिर ओयोङमा खोला झरेर ओयोङमा खोलादेखि उकालो माथि दबाई पानी गोठमा पुऱ्याउनु पर्ने बाबुलाई राति।
टिचर।
त्यो सम्झिँदा चाहिँ यहाँ त आइसक्छ नि।
74।
माघको दिन जाडो छ जस्तो, जाडो त जान्दिनँ त्यति बेला।
हाम्रो आमाले पनि साँच्ची घर आएर त दुःख गरेको हाम्रो बाउ त 12 वर्षको थियो बिहानै भेडै भात खुवायो अनि यस्तो छारा यस्तो गरेर सुत्ने अरे आमाले, गिसार्दै गिसार्दै लाएर सुताउँथ्यो अरे। त्यो फुपूले कराइहाल्ने अरे। अनि फुपा सँगसँगै जङ्गल आमाले सबै यहाँको रुखहरू काटेको त फुपा सँगसँगै।
होला नि।
कति डाँडा
त्यो अहिले सम्झिँदा लाटा सम्झीको बाजे
मलाई अझै याद छ हाम्रो आमाले।
आमा, आमा, आमा,
जन्मेको थियो, रुखमा झुन्डाएर झारखार गरेको।
हाम्रो आमाले कान्छी आमापट्टि
कोक्रो पनि पेरौँकी नि हौ।
कान्छी आमाको तिनै एउटा छोरा आमाले हिर्काएको हाम्रो आमाले।
ले बुबाले दुईटा बिहे
पेरुङ्गीमा।
अन्त हाम्रो आमालाई माया रहेछ लाटाले पनि माया रहेछ।
गर्नुभएको? मम्मी, बुबाले दुईटा बिहे गर्नुभएको हो? हो।
उहिलेको जमानामा को चाहिँ एउटासँग बिहे गरेर खतरा गर्नु
घोडा चाहिँ माथि सम्झिँदै ठुलो सम्झिँदै सुम्जिने हात चाहिँ आनी बोकेर भुइँमा तान्नुपर्ने घोडा।
मम्मी, तपाईँ कति वर्ष हुँदा बिहे गर्नुभएको?
त्यति बेला पहिला जाँदा सबभन्दा फर्स्टमा जाने चाहिँ विदेश जाने चाहिँ कृष्ण है।
हो।
हो, कृष्ण हौ नि, चक्करको कृष्ण।
ए
अनि म जब गएको थिएँ आशापासँग भेटाभेट भएर सँगै आउँदै थियौँ कुम्बिताङमा त। कुम्बीबाट पहिला त नि यता कुम्बीबाट हिँड्थ्यौँ नि त, आउँदै थियौँ। अनि कान्छी वासिङदेखि छाता क्या भने अलिक तल्लोपट्टि भुजेको घर त थियो त नि, तर सरदारी कोचको बुहारीको माइती भयो। चाँड खानुभयो, म चाहिँ जाँदिनँ, म त खाँदिनँ बुवा भनेर झारी रुङ्ने परे बाटोमा घोडाबाट आए। यो सम्झिँदा आएर सबै घोडाबाट झरेर त कृष्णको बुढी भनेछ मलाई त क्या।
ड्याम्पु ड्याम्पु कुटिरहेछ। उसले प्या मलाई हौ।
अन्त कसले कुटेको?
हजुरले सम्झिदियो हौ।
ए
कुटेको चाहिँ होइन क्या, जिस्किएको हो। तेरो बुढा लाउरे भएर त ठुलो भइस् भन्दैछ, ढामफुल ढामफुल छ नि मलाई त। अनि तलबाट हेर्दैछ आशा पारेर, होइन के गरेको माइला भन्दाखेरि के पो भन्छ, होइन चुवा यो नानीहरूको यो नानीको उसको बुढा लाउरे भएर ठुलो हुँदैछ र नि भन्यो क्या। होइन त्यो त मेरो बहिनी पो सुविधाको छोरी कान्छी पो भन्यो क्या। ड्याम्पु ड्याम्पु रहेछ। अन्त अबुई म त किस्नेको बुढी भनेर पो त छुवा भन्यो क्या। होइन नि त मेरो बहिनी पो त, मेरो काका कान्छीको छोरी। ल है म त झुक्किया बहिनी, मेरो दिक्कुको छोरी पो रहेछ। मेरो आपालाई त दिक्कु भन्थ्यो क्या। हजुरले सम्झिएको पनि छैन। अनि हामीले दाजु भन्थ्यौँ।
त्यता मस्केर छैन।
हरेक नसोध, लाज सरम हुँदैन। भाले हातको चुरी खानेलाई अघि त्यतिकै भन्दो रहेछ।
आमा,
आए।
आमाको यो फोटो छ है।
हाँ।
त्यो स्क्यान गर्ने फोटो यहाँ राखेको छु कि।
केमा?
यहाँ घरमा छ, यहाँ भित्र छ हौ।
ए
त्यो लास्टमा छ भित्र।
ल।
साइलाले पोखरा टर्रो घुमायो नि होइन, भोक
घुमायो त हौ त्यहाँनिर। कति जाउनु हौ।
हाँसु तर सुरमुनि यसले मलाई भोक भोकै घुमायो भनेर साइला आमालाई पोखरा भोक भोकै घुमाइयो होइन।
ल चकचक के गर्ने त्यसले?
त्यसो नगर, यो मुढाको भरोसा हुँदैन।
त्यो ऊबाट निस्केर माथि बस्दाखेरि मैले के पो भने साइला
त्यो नगर। केमा होला?
माथि गएर निस्केर त्यो सिस्नो घरीदेखि कति बसियो। अनि नेउल करायो, म त रुइगएँ नेउलको आँखबाट।
को साइला कराएको?
होइन नेउल हौ पासेको।
ए ए
अनि नेउल गर्दा सुँगुरतिर आँसु आइगयो। अनि एकछिन र फेरि मैले के भने मलाई नै याद। अब म त घरमा गएर एक मन गहुँको पिठो लिएर एउटा कराई र भाँडा लिएर यता आएर बस्छु है साइला, सिस्नो खानु पाइने रहेछ, हेर सिस्नोहरू भनेको क्या। आमा पनि के के भन्छ हौ, त्यो भएर मलाई आफै मैले भनेको मलाई नै याद छ है।
हो।
खोइ भोक लागेको त थाहा छैन।
आमाले मलाई पहिला भन्दै हुन्थ्यो दाजु, साइलाले पोखरा घुमाउनुलाई त ठाउँ ठाउँमा भोकै कुदायो नि हौ भन्नु।
यो धोएको हो कि धुनु पर्ने हो?
धुनु पर्ने।
मोटरसाइकल यो हेराएको छैन कि मोबिल पाच्छु यो के लागेको छ क्या, भ्याइँदै भ्याइँदैन। अर्को स्प्लेन्डर यो पनि लानुपर्छ, अर्को स्प्लेन्डर पनि भरे भोलि लानुपर्छ त्यहाँ।
मनिषलाई सोध्थ्यो नि, बिक्री भयो भने अर्को खोलपट्टि।
मनिष भत्तिसलाई
मनिषले किन्छु भन्ने थियो अरे
किन्छु भन्थ्यो अरे।
अँ कान्छीले भन्दै थियो किन्ने मनिषले गाडी किन्छु भन्दैछ अरे। अँ ल हाम्रो लगेछ 50,000मा कान्छी भन्दै भनेको थियो।
तरुण त्यो काम एक घन्टामा लगा, त्यो जम्मा जम्मी के काम गर।
काम गर्दा त जिउ खोलेर गर्नु नि हौ, मरे जस्तो जिउ लुकाएर काम गर्छ।
पानी अब आधी घन्टा चाहिँ चलाउनु कि
गरौँ कि नगरौँ हुँदै।
त्यो खोइको नि त कहिले लाउने हौ, त्यो लाउनु पर्ने हो।
लगाइदिउँ।
तल आउँदैन पर्दैन, लगाइदियो नि त।
आउँछ आउँछ। आमाले हेरिसक्नु
हाम्रो एउटा चप्पल, मेरो काँडे चप्पल चाहिँ कसले राखेछ?
खै यिनीहरू त कता कता बसेको।
काँडे काँडे नि। अँ।
हिजो दिउँसो ए बेलुका फेर म बिमार बगीचा आएको थियो।
यहाँ बहिनीहरू?
उहाँ पर साइली यहाँ बस्दै थियो, म परै थिएँ। अनि म चाहिँ यहाँ झाडु फाल्नु आउँदै आएको, टोइलेटतिर जाँदैछु त यहाँ देवी नाना त छैन पो रहेछ आमा भन्यो। अनि यस्तो बारीतिर गएको छ होला कान्छी भन्दै टोइलेट पस्यो, फर्केर आउँदाखेरि त थिएन पो।
बहिनीहरू फर्किहाल्यो होला नि।
गफ गर्नु आएको होला। अनि आएर म चाहिँ म चाहिँ यस्तो काम गर्छु। अँ हो, साइकलमा।
म गएको है आमा लु।
ल।
अब यो मोटरसाइकलमा पनि जानुपर्छ। यो इयरफोन पनि छोडिआएको छु बुबा। के अरे? त्यो जहिले उ गरेको नि, त्यो मैले सोधिनँ हौ, त्यो सोध्नुपर्छ है।
के चाहिँ हौ खाता?
अँ।
अनि सोध्नु नि, जसले दिएको त्यसले सोध्ने नि।
ओके छ त।
को जोइ?
हाम्रो हो माथि माइला जोइ। म गएको है लु। बाई बाई छोरी।
हस्, आउँदै गर्नु है बेला बेला।